घर परिवार, आफ्नो देश, आफ्नो माटो सबै त्यागेर विदेशमा आएर कमाएको एक महिनाको दुःख हो यो चाहिँ। होटल लाइनमा किचनमा आउँदाखेरि के के काम गर्नुपर्छ भनेर रोमानियाको 100 लेइ भनेको यस बारेमा नि भनिदिन्छु हल्का। यो घाउ चाहिँ लगभग लगभग यस्तो अवस्थामा पुगेको छ।
रोमानियाको 100 रोन बराबर नेपाली भनेको 1909।
Welcome back to new video from Romania Bucharest. आजको हाम्रो भिडियो भनेको अलिकति अर्ग्यानिक लोकल पाराको हुँदैछ। आजको हाम्रो भिडियो किन अर्ग्यानिक लोकल पाराको हुँदैछ भनेदेखि देखिरहनु भएको होला, हामी सुत्ने बेड, हाम्रो ओछ्यान सबै आजको भिडियोमा देखिरहेको छ। अब विदेशतिर होस्टेलको लाइफ भनेको यस्तै हो। यो कुरामा चाहिँ क्लियर पारौँ पहिला, होइन? अब बाहिरको राम्रो राम्रो कुरा, रोडको भ्यूहरू, यहाँको सेवा सुविधाहरू, यहाँको बाहिरी कुराहरू, पार्कहरू, अनि एउटा फ्रेममा बसेर पछाडि नेपालको झन्डा राखेर भिडियो धेरै बनाइयो। यो बाहिरी कुरा मात्र होइन, यहाँको रियालिटीमा पनि हामीले जिउन सिक्नुपर्छ। रियालिटीको कुरा गर्नुपर्दा आजको भिडियो भनेको हाम्रो आफ्नै आफै सुत्ने बेडमा टक्क देखिरहनु भएको होला, दुई तले खाट, यस्तैमा बसिन्छ। विदेशमा भनेको होस्टेलमा बस्ने सबै जस्तो सुकै अस्ट्रेलिया, अमेरिका जुनसुकै देश जाने मान्छेहरू पनि होस्टेलमा बसेको छ भने यस्तै नै हो। किनभने होस्टेलको बसोबास भनेको दुई तले नै हुन्छ, सानो ठाउँमा धेरैजना मान्छे अट्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा दुई तले नै हुन्छ। अनि आजको ड्युटी पनि पुरै पकाएर आइसक्यो। अहिले भनेको घरमा आनन्दले बसेको छ। आजको खुसीको खबर पनि तपाईँ टाइटल र थम्बनेल देखेर अभियसली थाहा पाइसक्नुभयो होला। आजको भनेको एकदमै खुसीको खबर छ। यो खुसीको खबर भनेको मैले महिनै पछि बनाइरहेको हुन्छु र तपाईँहरूलाई देखाइ पनि रहेको हुन्छु। कतिजनाले मेरो यो घाउको बारेमा धेरैजनाले विल्सन भन्नुभएको रहेछ, शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको रहेछ। Thank you so much मनैदेखि तपाईँहरूलाई, मोटो कमललाई माया गर्ने हाम्रो मोटो कमलको फ्यामिलीहरूलाई सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद। र यो घाउको कुरो गर्नुपर्दा यो घाउ चाहिँ लगभग लगभग यस्तो अवस्थामा पुगेको छ। फोकस भएको छ कि छैन I don't know. काटेको यहाँसम्म आइपुगेको थियो, अब मासु पलाउँदै पलाउँदै यहाँसम्म आइसकेको छ। यो 3 दिन जति भयो होला काटेको, 3-4 दिन भयो होला। तर मैले एकदमै धेरै केयर गरेको हुनाले, एकदमै धेरै औषधिहरू लगाइरहेको कारणले गर्दाखेरि यो घाउ चाहिँ फास्ट रिकभर भइरहेको छ। एकदमै यसमा चाहिँ म खुसी छु। काटेको दिनको पीडा जस्तो चाहिँ अहिले दुख्न पनि छोडिसकेको छ त्यति धेरै चाहिँ। अनि अहिले चाहिँ मैले यहाँको ब्यान्डेजहरू सबै निकालेर राखेको छु, किनभनेदेखि यो हावाहरू पनि छिर्न दिनुपर्छ यसमा, होइन? अनि घरमा काम नगरी बस्दा त किन ब्यान्डेजहरू गरिरहनु भन्ने एउटा कुरो। अनि त्यस पछाडि भनेको आज फाइनली स्यालेरी आइसकेको छ। आज यो महिनाको पनि स्यालेरी आइसकेको छ। यो चाहिँ अगस्त महिनाको स्यालेरी हो। अगस्त महिनाको स्यालेरी कति आयो भनेर चाहिँ अहिले एकछिनमा छलफल गरौँला। त्योभन्दा अगाडि म केही कुराहरू गर्न चाहन्छु तपाईँहरूसँग। के कुरा भनेदेखि म भनेको होटेल लाइनमा रोमानिया आएको हो, सुरुदेखि नै होटेल लाइनमै काम गरिरहेको छु। अनि यही बारेमा म केही तपाईँहरूलाई जानकारी दिन चाहन्छु होटेल लाइनको बारेमा रोमानियामा। तपाईँहरू जति पनि नेपालबाट होटेल लाइनमा रोमानिया आउँदै हुनुहुन्छ, जति पनि मान्छे आउन खोज्दै हुनुहुन्छ, तपाईँहरूको लागि भनेको के सल्लाह सुझाव र तपाईँहरू के बुझेर आउनु होला भनेदेखि होटेल लाइनमा भनेको म मजाले क्लियर भन्छु, ध्यान दिएर सुन्नु होला, भिडियो स्किप पनि नगर्नु होला है त। होटेल लाइनमा रोमानियामा भनेको धेरै जस्तो म्याक्सिमम् मान्छेहरू होटेल लाइनमा आउँछ। होटेल लाइनमा कस्तो हुन्छ म भनिदिन्छु है त क्लियर। मेरो सानोतिनो रेस्टुरेन्टहरूमा, जस मेन बुकारेस्टभन्दा बाहिर पर्नुभयो भने त्यहाँतिर चाहिँ होटेल लाइनमा भनेको नर्मली यहाँको रोमानियाको रुल्स भनेको चाहिँ 8 घन्टा 5 दिन काम गर्ने हो। खास हप्तामा 8 घन्टा 5 दिन गर्ने हो, होइन? दिनको 8 घन्टा, हप्तामा 5 दिन काम गर्ने हो रोमानियामा खासमा। यहाँनिर भनेको कस्तो हुन्छ भनेदेखि अलि सानातिना लोकल होटेलहरू यस्तोहरूले चाहिँ अनि नेपालबाट ल्याएको मान्छेहरू अथवा उनीहरूले पनि गरिरहेको हुन्छ गर्न त, 8 घन्टा, 10 घन्टा, 12 घन्टासम्म काम गरेको मैले चिनजानको मान्छेहरूको अनुभव चाहिँ योहरू चाहिँ मैले पाएको छु, होइन। यहाँको रुल्स अनुसार चाहिँ यो होइन, खासमा 8 घन्टाभन्दा बढी काम लाउन पाउँदैन। कतिपय ठाउँमा त तपाईँहरूलाई ओभर टाइम दिन्छ, कतिपय ठाउँमा चाहिँ वर्क पर्मिटै 10 घन्टा भन्दा 10 घन्टा काम गर्नुपर्छ भनेर निकालेको हुन्छ। होटेल लाइनमा भनेको 8 घन्टा अथवा 10 घन्टा, 12 घन्टासम्म काममा लाउन सक्छ तपाईँहरूलाई, यहाँनिर त्यति काममा लाउन सक्छ। मेरो बारेमा त तपाईँहरूलाई थाहा छँदैछ। मेरो बारेमा, मेरो कामको बारेमा तपाईँहरू बुझ्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियोहरू खोलेर हेर्न सक्नुहुन्छ।
मैले त्यसमा क्लियर भनेको छ मेरो बारेमा होइन। होटेल लाइनमा भनेको त्यस्तो सुखको काम चाहिँ हुँदैन है त। फेरि मैले होटेल लाइनमा सुख हुन्छ भन्न खोजेको होइन। होटेल लाइनमा के के काम गर्नुपर्छ, होटेल लाइनमा किचनमा आउँदाखेरि के के काम गर्नुपर्छ भनेर त्यो बारेमा नि भनिदिन्छु हल्का। तपाईँहरू होटेल लाइनको किचनमा आउँदाखेरि तपाईँहरूको कटिङ अनि भेजिटेबलहरू पखाल्ने, किचन सफा गर्ने, तपाईँको म्याक्सिमम् काम भनेको कटिङको हुन्छ किचनमा। किचनमा अब यहाँनिर भनेको कामलाई सानो ठुलो तलमाथि भेदभाव हुँदैन। त्यो नभएको कारणले गर्दा किचनमा तपाईँले अलमोस्ट सबै काम गर्नुपर्ने हुन्छ। तपाईँले कामहरू, कुकिङको कामहरू पनि सिकिसकेपछि त्योहरू पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ, किनभने सिकिसकेपछि यहाँनिर भनेको कुक, हेल्पर, क्लिनर कसैलाई भेदभाव केही हुँदैन, सबैको बराबर हुन्छ। यहाँ भनेको कामको रेस्पेक्ट गरिन्छ, क्लिनर होस् या बोस होस् मान्छेकै रूपमा हेरिन्छ। हाम्रो नेपालतिरको जस्तो, एसियातिरको जस्तो क्लिनरलाई अनि हेल्परलाई हेप्ने त्यस्तो टाइपको यहाँ हुँदैन है त। कुनै कुनै ठाउँमा होला, अब सबै मान्छे एउटै हुन्छ भन्न सकिँदैन, तर म्याक्सिमम् ठाउँमा यहाँ त्यस्तो हुँदैन। कामको रेस्पेक्ट गरिन्छ र मान्छेको पनि रेस्पेक्ट गरिन्छ। कमाइ के कस्तो हुन्छ, मेरा भिडियोहरू हेर्दै आउनुभएको छ भने अभियसली तपाईँहरूलाई थाहा छँदैछ कमाइ के कस्तो हुन्छ भनेर। युट्युब च्यानलको प्रोफाइलमा गएर सारेर तल तल हेर्नु होला के कति कमाइन्छ। मैले स्यालेरीहरू यसरी अनबक्सिङ गरेर मजाले देखाएकै हुन्छु होइन। अनि यहाँनिर स्यालेरी सिस्टम, यहाँको होटेल लाइनमा स्यालेरी सिस्टम के कस्तो हुन्छ त? यहाँ भनेको जेसुकै काममा आए पनि सुरुमा आउने बिगिनरलाई दिने स्यालेरी भनेको एउटै हुन्छ। ओभर टाइम बाहेक गभर्मेन्टले तोकेको नेट स्यालेरी चाहिँ एउटै हुन्छ। हाम्रो नेपालमा जस्तो सबै कम्पनीहरूले रुल्स फलो गर्दैन। कुनै कुनै कम्पनीले ठ्याक्कै पेपरमा भए अनुसारै स्यालेरी दिन्छ, कुनै कुनैले तलमाथि पार्छ, यताउति पार्छ होइन। किन यहाँनिर मैले कस्तो कस्तो मान्छेहरूसँग भेटाएको छु भने उनीहरूले दिनमा 10-12 घन्टा काम गर्ने तर 2000 मात्र स्यालेरी लिने मान्छेहरू पनि भेटाएको छु। कुनै मान्छेहरूले त्यति धेरै दुःख पनि पाउनु भएको छ क्या हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै। अनि त्यही भएर यहाँनिर भनेको तपाईँहरूले नेपालबाट त्यो पेपरमा त जति नै बनाएर उ गरेको हुन्छ, वर्क पर्मिटमा तपाईँहरूको एग्रिमेन्टमा स्यालेरीहरू त जति नै बनाएको हुन्छ, कुनैले दिन्छ। फेरि सुरुदेखि आउने मान्छेहरूले पनि 2000 रोनभन्दा बढी 3000, 4000, 5000 रोनसम्म थाप्ने मान्छेहरू पनि छन्। किनभने सबैले थाप, सबैको राम्रो हुन्छ भन्ने पनि छैन। कोही मान्छेहरू भनेको त्यस्तै 2000, 2200, 2500सम्म थाप्ने मान्छेहरू पनि छन्। सबैको राम्रो हुन्छ भन्ने हुँदैन। यहाँनिर भनेको त्यस्तै छ क्या। अलि राम्रो कम्पनीहरू, अलि प्रोफिटमा भएको कम्पनीहरू अनि नेपालीहरू अलिक कम कामदारले राखेको कम्पनीहरू छ भने तपाईँको स्यालेरी, रोमानियाको बेसिक स्यालेरी होइन 3700 रोन छ। नेपालीमा कन्भर्ट गर्दा 1 लाखभन्दा बढी हुन्छ। अहिले त्यो हाम्रो स्क्रिनमै गएर हेरौँला। कुनै कम्पनीहरूले त्यो फुल स्यालेरी दिएको हुन्छ र त्योभन्दा बढी पनि दिन्छ अझ। कुनै कम्पनीहरूले भनेको त्यसको आधी स्यालेरी दिने कम्पनीहरू पनि छ। यहाँनिर भनेको यो कम्पनी यस्तो, ऊ कम्पनी यस्तो भन्ने बाहिरबाट हेर्दा थाहा हुँदैन, कम्पनीको नाम हेरेर थाहा हुँदैन, उहीँ गएर काम गरिसकेपछि, अनुभव गरिसकेपछि थाहा हुन्छ। अनि यहाँको होटेल लाइनको अवस्था त्यस्तो छ, कोहीमा 8 घन्टा मात्र ड्युटी लाउन सक्छ, कोहीमा 10 घन्टा पनि लाउन सक्छ, कोहीमा 12 घन्टा पनि लाउन सक्छ। त्यो भनेको तपाईँको कम्पनीमै डिपेन्ड हुन्छ, कस्तो खालको कम्पनी पर्छ तपाईँलाई भनेर। यो बारेमा छलफल भयो। अनि यो यस्ता कुराहरूको बारेमा डिटेलमा धेरै कुराहरू गर्न त बाँकी नै छ, तर आजको भिडियोमा धेरै लामो कुराहरू नगरिकन तपाईँहरूलाई आज स्यालेरीको टपिक थियो हाम्रो, स्यालेरी सम्बन्धी नै भिडियो बन्नेवाला थियो। सो स्यालेरी चाहिँ अनबक्सिङ गरेर मैले यो महिना कति थापेछु त त्यो देखाउँ है त। यो खल्तीमा हालेर बोकेर ल्याउँदा ल्याउँदै च्यातिएर यस्तो भएको छ। हाम्रो चाहिँ स्यालेरी भनेको यस्तो खामवाला कागजको उसमा आउँछ, कागजको खाममा आउँछ, क्यासै आउँछ, हाम्रो बैङ्कमा आउँदैन होइन। अनि ल हेर्नु, स्यालेरीको भनेको मुठै पैसा, एक मुठो पैसा हातमा आइसकेको छ। एक महिना दुःख गरेको मेहनतको कमाइ विदेशमा आएर घर परिवार, आफ्नो देश, आफ्नो माटो सबै त्यागेर आएर विदेशमा आएर कमाएको एक महिनाको दुःख हो यो चाहिँ होइन। एक महिनाको दुःख पसिना सबै हो क्या होइन। दसैँ पनि आएको बेलामा यो चाहिँ चट्ट दसैँ खर्च। सो यो महिना मेरो कति स्यालेरी आएछ त्यो काउन्ट गरौँ है त। यो 100को, रोमानियाको 100 लेई भनेको यस्तो हुन्छ, 100 लेई। यो चाहिँ 100 लेईको दुईवटा रहेछ, यो दुईवटा 100 लेईको, अनि 50को छ, यो सबै 50को छ, 50को छ। अनि मसँग 10को पनि नोट रहेछ। यो चाहिँ रोमानियाको 10 लेई हो। यो पानीले भिजे पनि केही हुँदैन, काचाकुचुक पार्दा पनि काचाकुचुक हुँदैन। यहाँको पैसाहरू भनेको एकदमै हाई क्वालिटीको बनेको हुन्छ। यो 200 लेई छुट्टै राखिदिउँ। 2, 3, 4, 5, 6, 9, 10, 11, 12, 13, तल राखौँ, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35। मैले 35वटासम्म चाहिँ गनेँ, यहाँभन्दा बढी चाहिँ म गन्दिनँ। यहाँनिर अब कति चाहिँ छ म त्यो भनिदिन्छु तपाईँहरूलाई। यहाँभन्दा बढी मैले किन नगने गर्ने तपाईँहरूलाई थाहा छँदैछ। मेरो पुरानो स्यालेरी अनबक्सिङको भिडियोहरू हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छँदैछ, मैले यहाँभन्दा बढी चाहिँ गनिनँ होइन। अनि यहाँभन्दा बढी कति छ भनेर म भनिदिन्छु तपाईँहरूलाई। लगभग लगभग नेपाली होला 30-35 हजार जति छ होला यहाँनिर। म त्यो सिधै त्यो हो भन्ने, मैले यहाँभन्दा बढी पैसा गनिनँ। अब स्यालेरी अनबक्सिङको काम सकियो। स्यालेरी गनेर पनि देखाएँ। स्यालेरी भनेको एक्ज्याक्ट कति छ भनेर भन्नु हुँदैन, मैले तपाईँहरूलाई हाराहारी भनेको छु, तपाईँहरूले मिलाएर बुझ्न सक्नुहुन्छ। अनि त्यस पछाडि भनेको अब तपाईँहरूलाई मैले के बारेमा कुरा गर्नेवाला छु भने यहाँको 1 रोमानियन लेईको कति हुन्छ, 1 रोमानियन रोनको चाहिँ नेपाली कति हुन्छ, अनि हेर यहाँको र नेपालको पैसामा कति डिफ्रेन्ट भइरहेको हुन्छ बेला बेलामा, त्योहरू बारेमा छलफल गर्नेवाला छु। डाइरेक्ट मोबाइलको स्क्रिनमा गएर देखाउनेवाला छु है त।
गुगलमा चाहिँ लेई टु एनपिआर हान्यो भनेदेखि हाम्रो रोमानियन लेई टु एनपिआर भनेर यहीँ देखाउनेवाला छ। ठ्याक्कै लक्किली अहिले भनेको पैसा बढेको बेला रहेछ। अहिले 1 रोन बराबर नेपाली 29.92 रुपिज हुने रहेछ। 1 लेउ बराबर देखिरहनु भएको होला यहाँ रोमानियन लेउ, यसलाई रोमानियन लेउ भन्छ। अनि यहाँ रोन पनि भन्छ अनि लेई पनि भन्छ, यो एउटै हो हुन चाहिँ है त। यो 1 रोमानियन लेई बराबर नेपाली 29.92 भएको रहेछ। अनि रोमानियाको 100 रोन बराबर नेपाली भनेको 2992 हुने रहेछ। लगभग लगभग हामीले भन्न सक्यो 3000। रोमानियाको 100 लेईले नेपालको 3000 हुने रहेछ। यहाँनिर भनेको पैसा यस्तै यस्तै भइरहेको हुन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर 23 अगस्तमा भनेको 29.31 रहेछ, त्यहाँबाट घट्दै बढ्दै घट्दै बढ्दै गएको रहेछ। अनि यहाँनिर भनेको 29.84 भएको रहेछ यो 5 दिन अगाडि। अनि फेरि बढ्दै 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 आएको रहेछ, देख्न सक्नुहुन्छ। अहिले भनेको 29.92 भएको छ थर्सडेमा है त। अनि यसरी यहाँको पैसा भनेको घटबढ भइरहन्छ। अनि घटबढ भयो भने यस्तै 29, 30सम्म पुगेर बसेको हुन्छ। 30 पनि पुगेको रेकर्ड थियो एकचोटि है त। अनि।
आजको हाम्रो स्यालेरी अनबक्सिङको भिडियो पनि यस्तै रह्यो। विदेशमा आएको नै यसकै लागि हो, पैसा कमाउन, दुःख गर्न र आफूले लाइफमा केही गर्न, आफ्नो करियर, आफ्नो फ्युचर, आफ्नो फ्यामिलीको फ्युचर बनाउनको लागि आउने हो। विदेशमा दुःख सुख भनेको यस्तै हो। विदेशको दुःख सुख भनेको अब गर्नुपर्ने हुन्छ, छोरा मान्छे भए सङ्घर्ष गर्नु पर्यो होइन। सो त्यही नै हो गाइज, आजको भिडियो यस्तै नै रह्यो। अब नेक्स्ट भिडियो हाम्रो टिआरसी कार्डको हुनसक्छ। टिआरसी कार्ड एप्लाई गरेको थिएँ, तपाईँहरूलाई थाहा छँदैछ, 1-2 हप्ता अगाडि मैले भिडियो हालेको थिएँ। अनि त्यो टिआरसी कार्ड चाहिँ बनेको जस्तो लागेको छ, त्यो अब लिन जानुपर्ने हुन्छ। अनि अब नेक्स्ट भिडियो त्यो आउन सक्छ। अनि नेक्स्ट भिडियो रमाइलो रमाइलोहरू पनि आउँछ र इन्फर्मेटिभ पनि आउँछ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने मोटो कमल फ्यामिलीलाई सब्सक्राइब गर्नुहोला र हाम्रो सब्सक्राइबर फ्यामिली पनि 20K पुर्याउनु पर्ने हुन्छ। आजको लागि भनेको भिडियो यहीँसम्म।